एकदम आत्तिएपछि किन बोलाउनु भएको मलाई?
घरकै छेउमा ठुलो सर्प डर लाग्यो
भएर नि डरले।
यो त गइहाल्छ नि, कतिचोटि भयो अरे आएको?
च्यापै
ल अहिले चाहिँ मोरङको उर्दाबारी 4मा छु। यहाँ चाहिँ आँपको रुखमा सर्प छ अरे। यो चाहिँ कमन ऱ्याट स्नेक हो, उद्धार गर्नु पर्दैन भनेको उहाँहरू चाहिँ एकदम आत्तिएपछि किन बोलाउनु भएको मलाई?
घरकै छेउमा ठुलो सर्प डर लाग्यो
भएर नि डरले।
यो त गइहाल्छ नि, कतिचोटि भयो अरे आएको?
दुई तिनचोटि भइसक्यो हाम्रो
दुईटा घर हो, कुन उता घर?
ऊ त्यो घरमा पनि आएको।
उयो पल्लोमा पनि? यहाँ देखिन्छ सर्प? कहाँनिर छ? चराको बच्चा होला नि त। म त यो उद्धार गर्नु पर्दैन, आफै गइहाल्छ भनेको। यो गुडमा हो? ए निकै ठुलो रहेछ नि त। बच्चा यहाँ थियो कि थिएन? हजुर
हल्लिँदो रहेछ नि त।
होइन, यो बच्चा खानु चढेको हो।
हल्लिरहेछ।
हल्लिरहेछ। धामन सर्प हो यो।
ल।
मेरी म चाहिँ अघि यतै गुडो गरेर बसेको हो।
यहाँ हेरौँ न, मान्छे चढ्दैन।
दाजु देख्ने गरी
कहाँ माथि बसेपछि मान्छे नि देखिँदैन नि।
होइन, त्यहाँबाट हेर न, भइहाल्छ तिमीले।
के को भएको छ हौ?
यतापट्टि यहाँ हेर्नु नि।
त्यहाँ हेरेर के गर्नु
मान्छे गएको।
आँप त सबै खाइसक्नु भएको हो?
आँपै फल्या छैन।
खाइसकेको फलेको छैन।
जम हान्यो भने
जम हान्छ होला हौ मान्छे।
जम त हान्छ नि।
जममै हानिहाल्छ नि मान्छे।
भागिहाल्छ होला।
आउला हौ जमै।
यहाँबाट देखिन्छ हौ दाजु।
अहिले चाहिँ हेर्नै पर्दैन, त्यता देखायो भने देखिहाल्छ नि, यहाँ हेर्नै पर्दैन हो।
ए माथिबाट आयो।
कहाँ?
अब हाम फाल्छ, जम्पिङ।
ए ऊ त्यहाँ रहेछ।
जम्पिङ हान्छ अब।
गङ्गोली रहेछ अरे हौ।
जम्पिङ हान्छ अब।
ओइ चुप गर्नु त।
खोइ यो देखिँदै रहन्छ, यो क्यामेराले देखिँदैन। नगरौँ नगरौँ, समाउँछु न खुट्टामा।
म त
होइन,
हानेर भागो भने भागोस् ल।
समाउनु है, समाउनु।
जम हानेर भागो भने भागोस् ल।
यो सर्प यतातिर घुम्यो घुमै छ नि।
केही हुँदैन, यो सर्प तपाईँहरूकोमा भयो भने त धेरै धाम छ।
राम्रो अरे यो भन्दा चाहिँ भन्छन् मुसा खाइदिन्छ।
यसले केही गर्दैन, यो धामन त छ के।
लामो रहेछ त छैन भन्थे।
सबै भुइँमा झर्नुपर्छ हौ, अनि मात्रै पक्रिन्छ।
मै झर्छु कि लट्ठीले घोचेपछि आफै झर्छ।
आफै झर्छ, यो लट्ठी चाहिँ घोचिदिउँ न।
ल झर्नु। एकछिन एकछिन ऊ आएपछि।
हो त झोटिदिउँ त।
ए, एकछिन नगर्नु न, ऊ आएपछि गर्छन् के।
हो त घोचिदिनु नि तपाईँले चाहिँ।
आउँदैन हौ।
आयो है, आयो।
खेलिदिनु हो त्यो।
ल उतै गयो। गयो उतै।
ट्याक्क हिर्काउनु न है बा।
केही गर्दैन अरे उसले।
ला घरतिर गयो भने त फेरि।
समाउने मान्छे यहीँ छ नि त नि।
गयो भने समाइहाल्नुहुन्छ नि, समाउने मान्छे बस्छ घरभित्र।
अब त डराउनु पर्दैन।
ओइ त्यो जिप्सनको माथि बस्यो भने त्यसमा।
के छ?
उतापट्टि गयो।
ओ त्यहाँ माथि छ हौ।
हामी त सर्प पक्र्न आएको।
बाजे बोल्दिनँ अरे।
त्यो छ हौ, के
माथि नै गएछ फेरि।
जम्प गर्दैन?
गर्छ नि।
अलि उता गर्छ।
ढोका थुन्यौ?
अगाडि आइज। खै यता यता हेर यता।
सर्प देखाउनु न सानोलाई त। यता हेर्दै अरे नानी। डर लागेको छ क्यामेरा।
भागो
के छ?
नजाने, उता माथिबाट झर्छ।
के गर्छ हौ? के साह्रो डराउनुहुन्छ हौ?
धामनले धामनले त टोक्दो भन्छ नि।
धामन हो नि त, यसले
त्यहाँ त छोडिदिनु अरे त्यो त।
अलि माथि उचाल।
माथि उचालो देखिँदो रहेछ नि त मान्छे।
हो।
यो अप्ठ्यारो रहेछ। सिधा राख्नुपर्ने छ, अघि माथि उचाल्ने भएको।
अब चाहिँ चढ नि तिन माथि।
तिनमा जाँदैन हौ।
जाँदैन होला टिनमा।
त्यो काँड ठोकेको छ, कहाँ जान्छ?
अन्त
के छ त उता?
सर्प हेर्ने लुहरू कति छन् सर्प हेर्ने?
म त देख्दै देख्दिनँ। यहीँ थियो, अहिले फेरि उता गयो। अघि यहाँ आयो।
ए देख्यौ बडेमा? लु अब आउँछ।
ए यहाँ आयो।
कहाँ आयो?
खोइ कहाँ? मैले यत्रो देख्नु भएको त्यहाँ सेतो।
अँ, त्यही छ। अँ, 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 च्यापै समाउनु। ल ल।
केही त खानु पाएको रहेन।
भोकै छ।
अरूलाई त हान्छ नि होइन? हान्दैन?
कसैलाई हान्दैन।
कत्रो रहेछ।
मोबाइल ल्याएको फोटो खिच्नुहुन्थ्यो।
बोरा।
बोरा पट्टा के छ? यो भनेको तपाईँहरूको साथी हो क्या, किसानको साथी हो। टोक्न त टोक्छ तर यसमा विष हुँदैन।
टोक्ने त अघि टोकिसक्यो।
यो लाटिँदो रहेछ हौ त्यति नभए कम्ती छिटो कुद्छ यो सर्प।
लाटेको होइन, यसको स्वभावै
ए।
यही हो नागदाजु, यही हो।
अब तपाईँहरूको घर वरिपरि धेरै आयो अरे यो।
यसलाई टाढै लानु त धेरै आयो।
यो भएको त राम्रो हो नि।
डरले
मुसा खाइदिन्छ नि त।
मुसा खान्छ यसले? कुखुराको अन्डाहरू?
कुखुराको अन्डा खाँदैन, चराको बच्चा मुसा खाइदिन्छ। बाँध्ने दिनु त मलाई।
यो कहाँ लगाएर छोडिदिनु?
जङ्गलमा। यो त अब बुझ्नेले त त्यतै पनि छोडिदिइहाल्छ।
यसलाई जङ्गलतिर होला।
जङ्गलमा।
सर्प भनेपछि म त
होइन, यो त पल्केर हो क्या यो, अस्ति आएको यता नभए हुँदैन। ऊ त्यहाँका पनि खाइसक्यो, ऊ त्यो आँपको खायो।
कसले खायो?
अँ, त्यसको खायो।
मार्नु हुँदैन भन्छ होइन, बाटोमा लम्पसै पर्दैन, माथिबाट हिँडाइदिने गाडी।
मार्ने होइन?
चाहिँ हुँदैन भन्छ कि भिडियो गर्दा न।
यसैको पुरा म्याप हेर्दा हेर्दा गर्दा
भाइ टोक्ला टोको र टोको र
हजुर किन कसले टोक्यो?
होइन, उहाँ तलको अङ्कललाई टोकेको अरे हौ, ढकल अङ्कललाई सर्प।
कुनले? कुन सर्प?
खै कुन त कुन
कहिले?
मिर्चे छ अरे आज बिहान।
कतिवटा दाँत गाडेको छ अरे?
हिजो बेलुका कि आज बिहान?
खै कतिवटा दाँत गाडेको
दुईटा छ भने विषालु हो होइन, दुईटा मात्रै गाडेको छ भने चाहिँ विषालु हो, धेरैवटा छ भने त केही हुँदैन, अविषालु।
टाटे पाङ्रे छ अरे सर्प चाहिँ।
ए त्यो उयो होला टाटे पाङ्रे भनेको उयो होला ढोँडे सर्प।
अब दाँत
केमा टोकेको? बारीमा?
खुट्टामा यही उसमा यस्तो पेटीमा पेटीमा
त्यही त ढोँडे सर्प।
घोडाले टोक्दा पनि थुप्रो हुन्छ दाँत।
पेटीमा
अँ
पेटीमा।
थुप्रो हुन्छ नि ढोँडेले टोकेको।
घोडाले त विष लाग्दैन होला नि त।
अब यो कहाँ के गर्नु भाइ?
त्यो जङ्गलमा छोडिदिनु, के गर्नु?
मार्नु चाहिँ हुन्न।
यो यही सर्प हो भने नि अस्ति यहाँ कल्पनाहरूको आँपको रुखमा पनि त्यही हौ, यो
मार्ने भने किन म आउनु, अघि मारिदिनु भनिहाल्छु।
त्यो घर अगाडि
अस्तिदेखि हिँड्दैछ।
केही हुँदैन त यो सर्पले।
अहिले हामी यहाँ तपाईँले समात्नु त ऊ पर परको
त्यो त सर्पको बारेमा थाहा छैन नि त तपाईँहरूलाई, त्यही भएर।
म त सर्पको लापा परेको छु नि, खुट्टा खुट्टामा बेरिएको छ बेरिएको छ, ऊ पनि म पनि डरले धानबारीमा ऊ पनि भएको छैन, म पनि भएको छैन, खुट्टामा ऊ डल्लिन्छ यत्तिकै, म पनि अब बिग्रेर बल्ल बल्ल गयो भने धान मार्दा मार्दा यति मारेको।
पक्रिनु म पनि आउँछु।
अहिले भिडियो गर्नुभयो।
खोइ भाइ।
अब चाहिँ म यसलाई लिएर छोडिदिने क्रममा छु। यहाँ गएर एकदम लुतेर।